साथीहरू नमस्ते। पैसा के हो यो मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। यो हाम्रो मानव जीवनको हरेक चरणसँग गाँसिएको एउटा यथार्थ हो। यो केवल विलासिताको साधन मात्र होइन, जीवन जिउन र परिवार चलाउन अनिवार्य इन्धन पनि हो। शिक्षा, स्वास्थ्य, बसोबास, सम्मान सबै पैसाले नै सञ्चालन गरेका हुन्छन्। खास गरी परिवारको जिम्मेवारी बोकेपछि पैसाको महत्त्व अझै बढेर आउँछ। पैसाका सन्दर्भमा हामीले समाजमा विभिन्न तह र तब्काका मान्छे देख्छौँ। केही मानिसहरू 18-19 वर्षदेखि नै कमाउन थालिसकेको देख्छौँ भने केही मान्छे 32, 33, 35 पुग्दा पनि खासै कमाउन थालेको देखिँदैन। अनि प्रश्न उठ्छ, पैसा कमाउने उपयुक्त उमेर चाहिँ कति हो त? त्यसैले साथीहरू, आजको यस भिडियोमा हामीले दुईटा फरक उमेर समूहका व्यक्तिहरूको उदाहरण पनि दिन्छौँ अनि कुन समयमा कमाउन थाल्दा चाहिँ एकदमै फाइदाजनक हुन्छ भनेर तुलना पनि गर्छौँ। त्यसैले साथीहरू, कति पनि ढिलो नगरिकन सुरु गरौँ है त आजको भिडियो। उदाहरण नम्बर 1 मा म सरोजको कथा सुनाउन गइरहेको छु। सरोज एक सामान्य परिवारको व्यक्ति हुन्। एसएलसी अर्थात् कक्षा 12 उत्तीर्ण गरिसके पछाडि उनले ट्युसन पढाउने काम गरे साना साना बालबालिकाहरूलाई, अनि एउटा फोटोकपी पसलमा काम गर्ने र बिहानको समयमा चाहिँ ब्याचलर पनि जोइन गरे। अब फाइदा र बेफाइदा हेरौँ है त। फाइदा के हो भन्दा उनले घरको पारिवारिक स्थितिले पैसाको मूल्य कम उमेरमा नै बुझ्न सके। उनीमा आत्मनिर्भरताको विकास भयो। उनले भविष्यमा ठूलो निर्णय गर्न पनि एकदमै आत्मविश्वास पलाएर आयो। र मुख्य कुरा भनेको आफूले कमाएको पैसाले नै उसले ब्याचलर एडमिसन गरे र आफूलाई चाहिने किताब, मोबाइल, अन्य केही ग्याजेट्सहरू र थोरै रकम चाहिँ बचत पनि गर्न सिके। तर चुनौती पनि थियो। उनलाई पढाइ र कामको सन्तुलन मिलाएर सँगसँगै लान एकदमै कठिन थियो। कामले गर्दा थकान पनि हुन्थ्यो र पारिवारिक स्थिति नराम्रो हुँदा अनि आफैले कमाउनु पर्ने बाध्यता आइलाग्दाखेरि कहिलेकाहीँ सामाजिक दबावहरू पनि आउँथ्यो। त्यो दबावले एकदमै तनाव दिन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ म मात्रै गरिब छु, अरू सबै एकदमै धनी छन् भन्ने त्यस्तो खालको सोचहरू आउँदा धेरै कमाउनु पर्ने खालको सोच पनि दिमागमा आउँथ्यो र त्यसले एकदमै अधैर्यता बनाउँथ्यो, धैर्यता गर्नै गाह्रो हुन्थ्यो। अब म दोस्रो उदाहरण दिन्छु निशाको। निशा एउटा मध्यमवर्गीय परिवारमा, अझ भनौँ राम्रो आर्थिक अवस्था भएको परिवारमा जन्मिएका थिइन्। उनले स्नातकोत्तर अथवा मास्टर्सको पढाइ सकिएपछि मात्रै जागिर खान लागिन्। उनको मास्टर्ससम्मको अध्ययनको लागि आफ्नो परिवारले सम्पूर्ण आर्थिक दायित्व लिएको थियो। उनले त्यति बेलासम्म केही पनि सोचिन्। जबसम्म मास्टर्स सकिन् तबसम्म उनको परिवारले नै सबै खर्च गर्यो। त्यतिन्जेलसम्म उनले केही ज्ञान र सिप सिकिन् अनि उनले 2-3 वर्ष लगाएर लोकसेवा आयोगको तयारी गरिन् र लगभग 28-29 वर्षको उमेरमा लोकसेवा मार्फत सरकारी जागिरमा छिरिन्। अथवा भनौँ न, उनको कमाउने उमेर भनेको 30 को हाराहारीमा सुरु भयो। फाइदा चाहिँ के भयो त भन्दा राम्रो जागिर पाउने सम्भावना बढ्यो, किनभने उनीसँग शैक्षिक योग्यता पनि उच्च थियो र घरको आर्थिक अवस्था राम्रो भएको कारणले गर्दाखेरि उनले केही सिपहरू पनि सिक्न पाइन्। अनि अर्को कुरा भनेको उनको तलबको सुरुवात नै हायर लेभलबाटै भयो। उनले थोरै तलब 5-7 हजारबाट सुरु गर्नु परेन। अर्को कुरा भनेको उनले निर्णयहरू गर्दाखेरि एकदमै परिपक्व हिसाबले गर्न सक्ने अवस्थामा छिन् र उनको सोचहरू पनि सुरुदेखि नै एकदमै लङ टर्म, दीर्घकालीन थिए र परिवारको आर्थिक स्थिति सबल भएको कारणले गर्दाखेरि उनको आत्मविश्वास सुरुदेखि नै बलियो थियो। तर चुनौतीहरू पनि त थिए साथीहरू। उनी जबसम्म पढिरहन्थिन् तबसम्म उनमा कुनै आर्थिक स्वतन्त्रता थिएन। उनलाई पनि परिवारको अभिभावकको पैसामा कहिलेसम्म निर्भर रहने भन्ने कुराले पोलिरहन्थ्यो। र अर्को कुरा, उनले जब आफ्नो करियर सुरु गरिन् तब उनको उमेर एकदमै बढी भएको कारणले गर्दाखेरि प्रतिस्पर्धीहरू टन्न थिए। सानो उमेरकादेखि नै प्रतिस्पर्धा गर्न आएकाहरूसँग पनि उनले प्रतिस्पर्धा गर्नु पर्यो। अर्को कुरा भनेको छोरी मान्छेले त्यो एजसम्म बिहे नगर्दाखेरि अन्य सामाजिक दबावहरू पनि थिए। उनलाई त्यो जिम्मेवारी पनि वहन गर्नु थियो। अहिले मैले जुन दुईवटा दृष्टान्तहरू दिएँ, यी दृष्टान्तहरू हाम्रो समाजमा बग्रेल्ती रूपमा पाइन्छन्। केही मानिसहरू एकदमै कलिलो उमेरदेखि पैसा कमाउन सुरु गरिरहेका हुन्छन् भने केही मानिसहरूमा जिम्मेवारी बोध त छ, मैले परिवार र आफ्नो व्यक्तिको लागि, आफ्नो व्यक्तिगत सफलताका लागि पनि कमाउनुपर्छ भन्ने छ, तर पनि 32, 35, इभन भनौँ न 40 वर्षको उमेरसम्म पनि कमाउन नसकेको दृष्टान्तहरू टन्न छन्। अब अलिकति तुलनात्मक विश्लेषण गरौँ न यी दुई उमेर समूहमा कमाउन थालेका दुई पात्रहरूको। सबैभन्दा सुरुको पक्ष छ चुनौतीको बारेमा। सरोजले 18 वर्षकै उमेरमा कमाउन थालेकोले उनीमा सिप र समयको अभाव थियो, तर निशा करिब 30 वर्षको उमेरमा कमाउन थालेकोले उनले सुरुवात चाहिँ ढिलो गरिन्, तर उनीमा पनि केही पारिवारिक जिम्मेवारीहरू थपियो। सरोजमा एकदमै छिटो आत्मनिर्भरता आयो, उनी आफैमा निर्भर भयो, अरूमा कोहीसँग निर्भर हुनु परेन। तर निशा चाहिँ आफ्नो परिवारमा निर्भर हुनु पर्यो र आफ्नो जीवनको करिब 30 वर्ष चाहिँ सबै अभिभावकको पैसामा उहाँहरूले सोचे जस्तो तरिकाले चल्नु पर्यो, तर उनीमा परिपक्व सोच र योग्यता भने आयो। आर्थिक नियन्त्रणको कुरा गर्ने हो भने थोरै पैसा कमाए पनि आर्थिक नियन्त्रण सरोजमा आफूसँग थियो, तर निशामा भने त्यो आर्थिक नियन्त्रण एकदमै ढिलो आयो। तर ढिलो आउँदा पनि उनले राम्रो पैसा कमाउन सक्ने हैसियत भएको कारणले गर्दाखेरि त्यो नियन्त्रण चाहिँ एकदमै मजबुत थियो। सरोजसँग जति पनि आत्मबल छ सबै आफूले काम गर्दै भोग्दै त्यसबाट लड्दै पढ्दै सिक्दै आयो भने निशाको आत्मबल चाहिँ उनीसँग सामाजिक र पेसागत सञ्जाल एकदमै बलियो छ। त्यसैले साथीहरू, तपाईँले यदि सानो उमेरबाटै पैसा कमाउन थाल्नुभएको छ र राम्रो पैसा कमाइराख्नु भएको छ भने पनि धेरै नमात्तिनुहोस् र 32, 33, 35 वर्षमा पनि पैसा कमाउनु भएको छैन भने पनि नआत्तिनुहोस् साथीहरू। पैसा कमाउने कुनै स्पेसिफिक यही उमेरसम्म हो अथवा यही उमेरमा पैसा कमाउने भन्ने त्यस्तो केही प्रावधान छैन। आफ्नो परिस्थिति कस्तो छ, तपाईँको लक्ष्य के छ, प्राथमिकता के छ, त्यो कुरामा भर पर्छ। यदि तपाईँ किशोर अवस्थामा नै सही सन्तुलनका साथ कमाउन थाल्नुहुन्छ भने भविष्यका लागि यो एकदमै राम्रो आधार बन्न सक्छ। तर तपाईँ उच्च शिक्षा लिएर पछि कमाउन सुरु गर्नुहुन्छ भने पनि दीर्घकालीन रूपमा चाहिँ एकदमै फाइदा मिल्न सक्छ। एकदमै विकसित देशहरूको कुरा गर्ने भने जब आफ्नो सन्तानहरू 18 वर्ष पुरा भएका हुन्छन् तब उनीहरू आमा बुवासँग पनि छुट्टिएर आफ्नो हिसाबले कमाउन सुरु गर्ने र त्यही उमेरसम्मबाट ट्याक्स तिर्न थाल्ने गरेको दृष्टान्तहरू हामी देख्छौँ। नेपालमा जस्तो भविष्यका लागि पैसा सञ्चित गरेर राख्नु नपर्ने भएको कारणले गर्दाखेरि उनीहरूमा त्यस्तो ठुलो प्रेसर पनि छैन। तर नेपालको सन्दर्भमा चाहिँ साथीहरू भविष्यका लागि पनि पैसा सञ्चित गर्नुपर्ने अवस्था छ। त्यसैले कमाउन कहिले थाल्ने भन्दा पनि कसरी कमाउने त्यो सोच राख्नु जरुरी छ। हाम्रो लागि पैसा भनेको केवल आज खर्च गर्नको लागि कमाउने भन्ने मात्रै छैन, हाम्रो लागि त भविष्य निर्माणको लागि पनि अत्यन्तै अचुक उपाय भनेको पैसा कमाउनु नै हो। त्यसैले एकदमै धैर्य भएर, लगनशील भएर मेहनत गर्नुभयो भने तपाईँले जुनसुकै उमेरबाट पैसा कमाउनु भयो भने पनि आफ्नो जीवन सुरक्षित राख्न सक्नुहुन्छ। अरू कसैसँग नदाजौँ। कोही छिटै कमाउन थाल्छन् र पछि गएर बिग्रिन पनि सक्छन्। कोही मान्छे चाहिँ ढिलो आयो कडा आयो भन्ने अवधारणा राख्छन् र ढिलै सुरुवात गर्छन् अनि राम्रै पनि कमाउँछन्। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।